अहिले क्षणिक रूपमा कम्युनिस्ट आन्दोलनले धक्का खाएको देखिएकै छ। त्यसबाट हामीले शिक्षा लिनै पर्दछ। हामीले कहाँ कमजोरी भयो भन्ने कुराको वस्तुवादी समीक्षा गर्नै पर्दछ। मलाई के लाग्छ भने यी धक्काहरू जो खाइन्छ बेला बेलामा, ती हामीभित्र जम्मा भएका फोहोर मैला सफा गर्ने अवसर पनि हो। सायद हामी सत्तामा बस्दा, कुर्सीमा बस्दा बस्दा धेरै फोहोर हामीभित्र पनि जम्मा हुँदै गएको थियो। अहिले जनताले हामीलाई घृणा गरेको होइन, जनताले हामीलाई नुहाई धुवाई गरेर आऊ भनेर सबक सिकाएको हो भन्ने मलाई लाग्छ। त्यसकारण हामीले फोहोर मैला सफा गर्ने अवसर हामीभित्र जम्मा भएको त्यसकालको गलत चिज सुधार्ने अवसरको रूपमा पनि यसलाई लिनुपर्दछ। म फेरि एकचोटि लेनिन सम्झिन चाहन्छु। कम्युनिस्ट पार्टी, मजदुर वर्गको पार्टी र बुर्जुवा पार्टीमा अन्तर के हो? बुर्जुवाहरूले कहिले पनि आफ्नो गल्ती खुलस्त स्वीकार्न तयार हुँदैनन्, ढाकछोप गर्छन्, षड्यन्त्र गर्छन्, अनेक प्रपञ्च गर्छन्। त्यसकारण तिनीहरू जहिले पनि जनताका विरुद्ध हुन्छन्। हामी कम्युनिस्ट र मजदुर वर्गको विशेषता के हो त? हामी सकेसम्म गल्ती नगर्न सचेत हुने कोसिस गर्छौँ। त्यति गर्दा गर्दै पनि गल्ती भयो भनेपछि हामी फेरि खुलस्त स्वीकार गर्छौँ, सार्वजनिक रूपमा गल्ती भयो भनेर जनतासँग माफी माग्छौँ र हामी अब गल्ती नदोहोऱ्याउने प्रतिबद्धता व्यक्त गर्छौँ र अगाडि जान्छौँ। यही अन्तर बुर्जुवा पार्टी र सर्वहारा पार्टीको बीचमा, कम्युनिस्ट पार्टीको बीचमा छ भनेर लेनिनले एक कदम अगाडि दुई कदम पछाडि भन्ने आफ्नो प्रसिद्ध किताबमा लेख्नु भएको छ। सायद धेरै कम्युनिस्टले त्यो पढ्नु भएकै होला। लेनिनले यो पनि भन्नुभएको छ, समाज विकासको क्रममा त्यस्तो कुनै मानिस जन्मेको छैन, जन्मिने पनि छैन जसले जीवनमा गल्ती नै नगरेको होस्। गल्तीबाट सिक्दै नै मान्छे अगाडि बढ्ने हो। तपाईँ हाम्रो जीवन पनि बच्चाबाट यहाँसम्म आइपुग्दा धेरै गल्ती कमजोरी बचपनदेखि नै हामीले गर्दै त्यसबाट सिक्दै नै हामी विकसित भएको हो। त्यस्तै उहाँले लेनिनले भन्नुहुन्छ, पार्टी पनि दुनियाँमा त्यस्तो कुनै पार्टी जन्मेको छैन जसले गल्ती नै नगर्ने, सधैँ राम्रो मात्रै गर्ने हुँदैन। त्यस्तो इतिहासले महान मान्छे र महान पार्टी त्यसैलाई भन्छ जसले सकेसम्म गल्ती नगर्न बल गर्छ, गल्ती भन्ने थाहा पाएपछि खुलस्त आफ्नो वर्गको अगाडि, आफ्नो जनताको अगाडि, राष्ट्रको अगाडि राख्छ र त्यसलाई सच्याउने सङ्कल्प गर्दछ। इतिहासले महान व्यक्ति पनि तिनैलाई भन्छ र महान पार्टी पनि त्यस्तै पार्टीलाई भन्छ।